थालेका थियौँ। नेपालले लैङ्गिक समानता तथा सामाजिक सहभागिता जेसीका क्षेत्रमा पछिल्लो राजनैतिक परिवर्तन र नेपालको संविधान 2072 पछिको ठुलो छलाङ मार्यो, तर पत्रकारिता जगतमा लैङ्गिक समानताको लागि प्रोत्साहित गर्ने काम कसैबाट कहीँबाट पनि हुन सकिरहेको थिएन। त्यसैले लैङ्गिक समानताको अभियानमा लागेका मेरा मित्र वरिष्ठ पत्रकार, समाचार पत्रका सम्पादक कपिल काफ्लेको सहजीकरणमा तत्कालीन अध्यक्ष महेन्द्र विष्टजीलाई मैले काठमाडौँमा सञ्चार ग्राममा पुगेर 10 लाख उपलब्ध गराएँ। महासंघले सोही रकमको ब्याजबाट वार्षिक रूपमा लैङ्गिक समानताको योगदान दिने कम्तीमा 2 पत्रकार, एक पुरुष र एक महिलालाई नेपाल पत्रकार महासंघ र मदरल्यान्ड नेपालले संयुक्त रूपमा लैङ्गिक समानता पत्रकारिता पुरस्कार दिने सहमति भयो र सोही अनुसार प्रत्येक वर्ष 2 जना जसले लैङ्गिक समानतामा योगदान र जोरदार गरेर आर्टिकल लेख्नुहुन्छ र अवेरनेस उहाँ पुर्याउनुहुन्छ गाउँ गाउँ जिल्ला जिल्लामा, त्यस्तो 2 व्यक्तिलाई हामीले एभ्री इयर त्यो 10 लाखको ब्याजमा राखेको छौँ र बचत मुद्दतीमा राखेको छौँ र त्यो पैसाबाट आउने ब्याजले 2 जनालाई हामीले अवार्ड गर्ने गरेको गर्छौँ एभ्री इयर। यस संस्थापन र आयोजक सङ्घले गर्ने सहमति छ, तर खै यस वर्ष सो पुरस्कार वितरण कुनै पनि सुरसार भएको जस्तो लाग्दैन, किनभने एभ्री इयर हामीले गएका छौँ। यस वर्षमा नेपाल पत्रकार महासङ्घले केही पनि खबर पुर्याएको अहिलेसम्म थाहा छैन, कोभिडले हो के हो, योभन्दा अघिल्लो सम्म त बाँडेकै हो यो, त्यसको पनि म जानकारी महासचिवजी आउनु भएको हुनाले निवेदन गर्न चाहन्छु। त्यस्तै महासचिव पुरीजीलाई आज यहीँ हुनुहुन्छ, त्यसैको बारेमा जानकारी गराउनु नै हुनेछ भन्ने विश्वास लिएको छ। बिचमा महासङ्घको अध्यक्ष गोविन्द आचार्य रहेको बेला पुरस्कार पाउने व्यक्तिहरूको चयनमा निकै सृजनात्मक देखिएको मैले पाएँ। उहाँहरूको विनीत सहयोग र व्यवहारको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यता नेजाको सम्मेलनमा भोजन आवासको व्यवस्था प्रायोजन गर्ने अवसर दिनुभएकोमा म र मेरा सम्पूर्ण सहयोगी साथी जसले यस हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि आर्थिक अब सबै हिसाबले जुन दिनुभएको छ उहाँहरूलाई म फेरि पनि एकदम शिर झुकाई स्यालेट गर्छु। यदि उहाँहरूले सपोर्ट नगर्नु भएको भए हुन त हुन्थ्यो, तर अलिक गाह्रो हुन्थ्यो, किनभने उखान छ नि, राजा नभए पनि राज्य अड्किँदैन भने जस्तो काम त चलि नै हाल्थ्यो, भइ नै हाल्थ्यो अर्को साधारण सभा, तर पनि अलिक गाह्रो हुन्थ्यो। र यस ठाउँमा आज हामी सबैलाई यस होटलमा बसेर मलाई अगाडि बोल्ने दुई शब्द दिनको लागि बनाउनु हुने भूमिका खेल्न हुने सम्पूर्ण, जस्तो हाम्रो सान्टा रोजाबाट नारायण सबनामीजी हुनुहुन्छ, त्यस्तै रवि सिंह बस्नेत, अनि अर्को हाम्रो एकजना रसियन इमिग्रेसन लयर हुन्छ मिखिल, उहाँ चाहिँ स्काई लाभ इमिग्रेसन ल अफिसको हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यसलाई सपोर्ट गर्नुभएकोमा। अफकोर्स एकेलाल श्रेष्ठ सबैले भनिसक्नुभयो, हाम्रो बे एरियाको समाजसेवी। त्यसमै सान्टा रोजामा म नाम जोडिन जान्छु मनोज श्रेष्ठ, अनि हाम्रो व्हाइट जोनको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ राजेश थापा, अनि अफकोर्स रियल इस्टेटको अब नाम लिन आउँदा पर्दाखेरि अनिल बाबु आउनुहुन्छ, त्यस्तै यस बाबु आउनुहुन्छ, हुन त सबैजना हुनुहुन्छ, सबैलाई मेरो हृदयदेखि नमस्कार छ। नाम मैले छुटाएको होइन कि यसमा गाँसिएर सहयोग गर्नु हुनेहरूलाई मात्रै मैले जोडेको, किनभने मेरो हृदयदेखि नै बे एरिया भएको 40,000 र अमेरिका भएको 5 लाखलाई मेरो स्यालुट छ, किनभने 5 लाख नभए 3 लाख हुनु होला, फेरि त्यसले बढायो भन्नु होला, भोलि त हुन्छ पनि आज नभए पनि, त्यसलाई झुटो बोल्न मिल्दैन। त्यही कारण सबैलाई उ गर्छु, शिरदेखि शिर झुकाई स्यालुट गर्न चाहन्छु। त्यस्तै दिगपाल केसी हुनुहुन्छ। अब बे एरियाको कुरा गर्न आउँदाखेरि जसले जहाँ जे मर्दा पर्दा पनि त्यही 20, 25, 30 जना मान्छे र राजनैतिक र कुनै पनि संस्थामा को कुरा गर्दा पनि त्यही 20-25 जनाले नै हामीले बे एरिया रुमलाइदिएर आएको छौँ। सायद त्यसभित्र म पनि पर्न सक्छु होला, मैले त्यसलाई पनि सत्यताको उसमा भन्नुपर्छ। अनि यी सबै सम्पूर्ण साथीभाइहरूले सहयोग नगर्नु भएको भए यो हाम्रो सफल हुनलाई अलिक गाह्रो पर्थ्यो। त्यसले गर्दाखेरि हृदयदेखि मैले ल है साथी हो भनेपछि हे दाइ तँ छस् हामी छौँ भने त्यसको लागि म एकदमै एकदमै सम्पूर्ण यी 10 जना व्यक्ति 12 जना व्यक्ति डाइरेक्ट र दसौँ हजार इन्डाइरेक्ट।
सहयोग र सपोर्ट गर्नुहुने सबैलाई मेरो भित्रैदेखि नमन र नमस्कार गर्न चाहन्छु। किनभने एक दुई मिनट लामै पनि किन गर्नुपर्ने छ भने यसपछि हाम्रो खानाको व्यवस्था छ, खानाको बिच बाटोमा मात्रै आइपुगेको छ। अहिले मैले यो छोड्ने बित्तिकै सबैजना बाहिर जानुहुन्छ, खानेकुरा आइपुगेको छैन। त्यसले गर्दाखेरि पनि मैले अलिकति धेरै भूमिका बाँध्नुपर्ने देखियो। हुन त माइक पाएपछि सबैले बोल्छ भन्ने त्यो होइन, म बोल्ने स्थितिमा त छुइनँ, तर पनि बोल्नै पर्ने एक दुईवटा बाध्यता भएर मात्रै मैले बोलेको हो। अब लास्टमा एउटा यहाँ के छ भने, अनि सम्पूर्ण पत्रकार साथीभाइहरूलाई चाहिँ अब गुनासो पनि छ। हामी अमेरिकाभरि 151 जना पत्रकारहरू छौँ, तर हामी जो जहाँ भए पनि हामी एकचोटिको नेपाली सधैँको नेपाली भने जस्तो नेपालबाट एकचोटिको पत्रकार।